Radio Daily Mail 94.6 megahertz.
नमस्कार, रेडियो डेलीमेल 94.6 मेगाहर्जमा बेलुकी 6 बजेको समाचारमा टेकराज जोशी र कमला चौधरीको हार्दिक स्वागत छ।
सबैभन्दा पहिले यस प्रसारणका प्रमुख खबरहरू।
बझाङमा पहिरोमा पुरिएर दुईजनाको मृत्यु। कञ्चनपुरको बेदकोटमा खोलाले बगाउँदा एक वृद्धको ज्यान गयो। कैलालीको भजनीमा नदीमा बगेर एकजना बेपत्ता।
बाढी घरभित्र पसेपछि कैलालीका विभिन्न गाउँका सयौं परिवार विस्थापित। राहत तथा उद्धार कार्य जारी रहेको प्रशासनको भनाई।
धनगढी उपमहानगरपालिकाको प्रथम नगरसभा अधिवेशन भोलि हुँदै 1 अर्ब 14 करोड बराबरको बजेट नीति तथा कार्यक्रम पारित हुने। 65% बजेट विकास निर्माण र 35% बजेट लक्षित वर्गका लागि छुट्याइयो।
र पहिरोका कारण हिजो साँझदेखि अवरुद्ध बझाङको जयपृथ्वी राजमार्ग अझै सुचारू भएन। गैरातीदेखि अवरुद्ध भीमदत्त राजमार्ग बिहानबाट सुचारू।
सूचना। उपरोक्त सम्बन्धमा यस धनगढी उपमहानगरपालिकाको प्रथम नगरसभा अधिवेशनको उद्घाटन समारोह तपसिलको मिति, समय र स्थानमा शुभारम्भ हुन गइरहेको हुँदा सो उद्घाटन समारोहमा सम्पूर्ण नगरवासी, बुद्धिजीवी, समाजसेवी, संघ संस्था, कार्यालय प्रमुख, कार्यालयका प्रतिनिधि, पत्रकार, वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्रका पदाधिकारी, टोल विकास संस्था, आमा समूह लगायत सम्पूर्ण नगरवासीको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ।
तपसिल मिति 2074 श्रावण 21 गते शनिबार, समय दिनको 11 बजे, स्थान ओम प्यालेस, धनगढी उपमहानगरपालिका, वडा नम्बर 2, धनगढी, कैलाली।
TVS Apache RTR 160 and 180, उत्कृष्ट माइलेज, लो मेन्टेनेन्स, मजबुत बडी, 5 इयर्स वारेन्टी, सबैभन्दा धेरै कलर अप्सन, स्पेयर पार्ट सजिलै उपलब्ध। एकमात्र आधिकारिक विक्रेता JK automobiles, main road, Dhangadhi. Phone number 091527715।
The new TVS Apache Matte Blue Edition. True Blue Races.
अब समाचार विस्तारमा। लगातारको वर्षापछि बझाङमा पहिरोमा पुरिएर दुईजनाको मृत्यु भएको छ। खप्तड छान्ना गाउँपालिका पौवागढी घर भएका 31 वर्षका दीपक खाती र सुरमा गाउँपालिका घर भएका 32 वर्षका शेरबहादुर बोहराको पहिरोमा परी मृत्यु भएको हो। घरबाट संस्थाका तालिमका लागि खप्तड छान्ना गाउँपालिका साबिक कालुखेती जाने क्रममा पसल बगर झोलढुङ्गामा आएको पहिरोले खातीलाई बगाएपछि खोजी तलासी गरिरहेको प्रहरीले जनाएको छ। डोगडीबाट घर जाने समयमा जिउले खोलाले बगाएपछि बोहरा बीच खोलाको ओभानोमा उत्रिएका छन्। हिजो राति आएको अविरल वर्षासँगै पहिरोले बझाङका ग्रामीण गाउँहरू सिरेटा, जिबली, काँडा, धलोन, कैलाश, थलारा, पाराकाट्ने र नारीगौडा खोलामा पहिरोले बाटाघाटा अवरुद्ध भएको हाम्रा संवाददाताले जनाएका छन्।
कञ्चनपुरको बेदकोट खोलाले बगाउँदा एक वृद्धको मृत्यु भएको छ। गैराती घर नजिकैको खोलाले बगाउँदा मृत्यु भएको हो। मृत्यु हुनेमा बेदकोट नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 73का साधुराम खुना रहेका छन्। उनको बिहिबार साँझ घर नजिकै रहेको पोलखरी खोलाले बगाएको हो। राति खोलाले बगाएका वृद्धको शुक्रबार बिहान शव भेटिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनी स्थानीय मुक्त कमैया शिविरमा बस्दै आएका थिए। रातिको समयमा खोला नजिकै शौच गर्न गएको समयमा उनलाई खोलाले बगाएको छ। मृतकको शव पोस्टमार्टमपछि परिवारलाई बुझाइएको प्रहरी प्रवक्ता डीएसपी भीम दाहालले जानकारी दिनुभएको छ।
कैलालीको भजनी त्रिशक्ति नगरपालिका 9 का प्रहलाद चौधरी डंगोरा बेपत्ता हुनुभएको छ। नदीमा बगेको हाँस समात्ने क्रममा कान्द्रा नदीमा बगेर दिउँसो 2:30 बजे उहाँ बेपत्ता हुनुभएको हो। बेपत्ता चौधरीको खोजबिन जारी रहे पनि अहिलेसम्म फेला पार्न नसकिएको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण यस क्षेत्रको जनजीवन समेत प्रभावित भएको छ। गैरातीदेखिको अविरल वर्षाका कारण कैलाली जिल्लाको भजनी, घोडाघोडी र जानकी गाउँपालिका लगायतका क्षेत्र जलमग्न हुँदा 3 दर्जन बढी घर परिवार प्रभावित भएका छन्। वर्षापछि स्थानीय कान्द्रा नदीमा बढेको पानी भजनी नगरपालिकाको कुटी, लालबोजी, भगतपुर, नयाँ बस्तीमा पसेपछि सो क्षेत्रका झण्डै 14 घरमा पानी पसेर क्षति पुगेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। 200 जति घरमा आंशिक क्षति पुगेको छ। यस्तै घोडाघोडी नगरपालिकाको देउकलिया, चौरीटोल, रामशिखर झाला लगायतका क्षेत्रमा समेत झण्डै 2 दर्जन घरभित्र पानी पसेर क्षति पुगेको छ। प्रभावित क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। वर्षासँगै कैलालीका नदीमा पानीको सतह बढेपछि नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन सूचना जारी गरिएको छ। कैलालीमा वर्षा र नदीको सतह बढेर पानी बस्तीमा पसेपछि टिकापुर र जानकी गाउँपालिका गरी करिब 200 घर डुबानमा परेका छन्। टिकापुर नगरपालिकाको वडा नम्बर 6 को भर्तापुर गाउँका 52 घर विस्थापित भएका छन्। पथरैया नदीको सतह बढेर पानी भर्तापुर गाउँमा पसेपछि 52 घरका मानिसहरू उच्च ठाउँमा रहेको भगवानपुरतिर र केही भर्तापुर प्राविमा सरेका छन्। टिकापुर नगरपालिकाको वडा नम्बर 1 का बजार क्षेत्रको ब्लक नम्बर बी 14, 17, 18, 19 नम्बरमा घरहरू डुबानमा परेका छन्। यस्तै जानकी गाउँपालिकाको 4 को फरेला र 7 को जबलपुरका 100 बढी घर परिवार डुबानमा परेका छन्। पथरैया र कुलरिया नदीको पानी गाउँ पस्दा सयौंजना विस्थापित भएका छन्। विस्थापितहरूलाई प्रहरी, स्थानीय दैवी प्रकोप उद्धार समूहले उद्धार गरेको कैलालीका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला दैवी प्रकोप उद्धार समितिका संयोजक गोविन्द रिजालले जानकारी दिनुभयो।
हिजो दिउँसोदेखिको अविरल वर्षाको कारणले कैलाली जिल्लाका विभिन्न भेगमा नदीको पानीको सतह बढेको छ, जसले गर्दाखेरि घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 9 र 10 मा अब हामी तथ्याङ्क लिँदैछौँ। केही घरहरू क्षतिग्रस्त भएका छन् र केही व्यक्तिहरूलाई नजिकैको स्कुलमा अब अहिले स्थानान्तरण गर्ने काम पनि भइरहेको छ अस्थायी सेल्टरको रूपमा। र पशु चौपायाहरूको पनि क्षति भएको अवस्था देखिन्छ। भजन नगरपालिकाको वार्ड नम्बर 5 मा पनि कान्द्रा नदीले क्षति पुर्याएको छ र अब नदीले बगाएर भजन नगरपालिका वार्ड नम्बर 5 का एकजना व्यक्ति प्रहलाद चौधरी नामका व्यक्ति चाहिँ अहिलेसम्म बेपत्ता हुनुभएको भनेर खबर प्राप्त हुन आएको। त्यस्तै गरेर टिकापुर नगरपालिकाको वार्ड नम्बर 6 मा पथरैया नदीले पनि कटान सुरु गरेको र नजिकैको बस्तीमा चाहिँ पस्न सक्ने सम्भावना देखिएपछि त्यो पथरैया नदी आसपासको झन्डै 130 जनालाई उद्धार गरेर सुरक्षित स्थानतिर ल्याइपुर्याइसकिएको छ। र कैलाली गाउँपालिकाको कटनी खोला र मोहना नदी आसपासको भुइँया फाँटा क्षेत्रमा पनि डुबानको समस्याहरू, कटानको समस्याहरू देखिएको हुनाले त्यहाँका बासिन्दाहरूलाई पनि सुरक्षित स्थानमा सार्ने काम चाहिँ गरिएको छ। र सबै सुरक्षा निकायहरूलाई र स्थानीय स्तरका विपद व्यवस्थापन समितिहरूलाई पनि पूर्व सावधानी अपनाउने र जुनसुकै बेला पनि सम्भावित घटनाहरू घट्न सक्ने कुरालाई मध्यनजर राखेर सतर्क अवस्थामा चाहिँ रहने भनेर हामीले सबैलाई सतर्क अवस्थामा राखेका छौँ।
बाढी प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि सुरक्षाकर्मी तैनात गरिएको र बाढीबाट विस्थापित भएका परिवारका लागि जिल्लामा रहेका सबै सङ्घ संस्था परिचालन गरी राहत वितरण गरिने उहाँले जानकारी दिनुभयो।
हामीले चाहिँ तथ्याङ्क लिने काम चाहिँ गरिरहेका छौँ। कति परिवार हुनुहुन्छ, परिवारको यकिन भइसक्यो भनेपछि अहिले घोडाघोडी अस्पताल र नेपाल रेडक्रस सोसाइटीले सामान्य राहतको कामहरू सुरु गर्नु भएको छ घोडाघोडी नगर क्षेत्रमा र सङ्ख्या चाहिँ यकिन भइसक्यो भनेपछि अब विभिन्न जुन क्लस्टरको सहयात्री संस्थाहरू हुनुहुन्छ उहाँहरूसँगको समन्वयमा हाम्रो तर्फबाट पुर्याउनु पर्ने राहत सामग्रीहरू, खाद्यान्न लगायतका कुराहरू चाहिँ पुर्याउन पहल गर्छौँ।
बझाङको 26 पाथीभरे गाउँपालिका 1 मटेलाको खोलमारमा पहिरो जाँदा जयपृथ्वी राजमार्ग अवरुद्ध भएको छ। हिजो बेलुकादेखि परेको पानीका कारण पहिरो गई सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शुक्रबार बिहान 8:30 बजेतिर पहिरो गएका कारण बझाङबाट काठमाडौँ, धनगढी, महेन्द्रनगरका लागि छुटेका गाडी पास भइसकेको, तर महेन्द्रनगर, धनगढी, काठमाडौँबाट सदरमुकाम चैनपुर आउने गाडी भाडे बजार बगड गाउँमा रोकिएको प्रहरीले जनाएको छ। सडक खुलाउनका लागि पहल भइरहेको जनाइएको छ।
लगातारको वर्षापछि गएको पहिरोका कारण गए रातिदेखि अवरुद्ध भीमदत्त राजमार्गको भासु सडक खण्ड बिहानबाट सुचारू भएको छ। खानीडाँडा सहजपुर खण्डको भासुभिर नजिकै राति 10 बजेबाट अवरुद्ध सडक जेसीबी र प्रहरीको सहयोगमा पन्छ्याइएपछि बिहान करिब 9:30 बजे सुचारू भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यातायात खुलेपछि रातभर थन्किएका यातायातका साधन गन्तव्यतर्फ लागेका छन्।
बर्खायाम सुरु भएपछि डोटीका ग्रामीण सडक अनियमित बनेका छन्। केही सडकमा सवारी साधन पूर्ण रूपमा रोकिएका छन्, जसले गर्दा सर्वसाधारणले यात्रा गर्दा शास्ति भोगिरहेका छन्। वर्षा सुरु भएसँगै जिल्लाका दर्जनभन्दा बढी सडकमा यात्रा निकै कठिन भएको नेपालका सवारी चालक देवबहादुर साउदले बताउनुभयो। बाटोमा भेलले ठूल्ठूला खाल्डा परेको, हिलामे तथा चिप्लो भएका कारण सडकमा यात्रा कठिन भएको छ। यसरी सडक अवरुद्ध हुँदा लामो यात्रा पनि यात्रुले हिँडेर गर्नुपर्ने बाध्यता भएको बताइएको छ।
7 नम्बर प्रदेशको एकमात्र धनगढी उपमहानगरपालिकाको प्रथम नगरसभा अधिवेशन भोलि हुँदैछ। झण्डै 2 दशकपछि स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हुन लागेको प्रथम नगर अधिवेशनमा 1 अर्ब 14 करोड बराबरको बजेट नीति तथा कार्यक्रम पारित हुने उपमहानगरपालिकाले जनाएको छ। 19वटा वडा रहेको धनगढी उपमहानगरमा 65% बजेट विकास निर्माण र 35% बजेट लक्षित वर्गका क्षेत्रमा पारित हुनेछ। महेन्द्र बमको रिपोर्ट।
स्थानीय निकायको चुनाव सम्पन्न भएको एक महिनाभित्र उपमहानगरले नगर अधिवेशन सम्पन्न गरिसक्नुपर्ने हुन्छ। सोही अनुरूप धनगढी उपमहानगरपालिकाले शनिबार प्रथम नगर अधिवेशन गर्न लागेको हो। जनप्रतिनिधिहरू स्थानीय स्तरमा आएपछि उहाँहरूबाटै सम्पन्न गर्न लागि पहिलो नगर अधिवेशनमा पहिलो दिन शनिबार नगर प्रमुखले बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। त्यस्तै 22 र 23 गते बन्द सत्र सञ्चालन हुने नगर अधिवेशनले नीति तथा कार्यक्रमहरू पारित गर्नेछ। नगरका लागि 1 अर्ब 14 करोड बराबरको बजेट छुट्याइएको छ। धनगढी उपमहानगरपालिकाका मेयर नृप ओड।
हाम्रो वास्तविक बजेट 1 अरब 14 करोड रुपियाँ बराबरको बजेट छ। अब त्यसमा पनि तपाईँको 50-60 करोड, 50-60 करोड भनेको जुन बजेटमा जुन शीर्षकमा आएको छ त्यो बजेटका लागि हामीले छनौट गर्न पाउँदैनौँ। जस्तै वृद्ध भत्ताहरू छ, सामाजिक भत्ता भन्ने हुन्छ 20-22 करोड रुपियाँ त्यस्तो छ। अनि त्यसपछि गएर अन्य बजेटहरू छ, कर्मचारीहरूको छ, यिनीहरू जम्मै मिलाएर 70-80 करोड जति हामीले जुन बजेटमा आएको छ शीर्षक त्यो बजेटमा जान्छ भने हामीले विकास बजेटमा 49 करोड रुपियाँ जति विकास बजेटमा आउँछ। विकास बजेटमा 49 करोड रुपियाँ विकास बजेटमा लाग्छ। त्यसमा पनि 15 करोड रुपियाँ हाम्रो पुरानो नगर परिषदको छ। त्यसपछि गएर अहिले 15 करोड रुपियाँ वाडालाई दामासाईका हिसाबमा वाडालाई हामीले उहाँहरूले पाउनु पर्ने सिलिङ दिएका छौँ र त्यसपछि बाँकी रहेको 10-11 करोड रुपियाँ नगर स्तरीय बोर्डले छनौट गर्छ।
19वटा वडा रहेको धनगढी उपमहानगरपालिकामा 2068 सालको जनगणना अनुसार 1,47,743 जनसङ्ख्या रहेको छ। भूगोल र जनसङ्ख्यालाई मध्यनजर गरेर सबै वडामा बजेट विभाजन गरिएको छ। फेरि एकपटक मेयर ओड।
वाडाले पाउनुपर्ने अधिकारभित्रको कुरामा जस्तै हामीले 50 लाख रुपियाँको फाइनल सिलिङ बनायौँ। 19वटा वाडालाई 50 लाख रुपियाँ हामीले प्रत्येक वाडालाई 50-50 लाख रुपियाँ पहिलो सिलिङ गरिसकेपछि त्यसपछि गएर जनसङ्ख्या र भूगोलका आधारमा डिभाइड गर्दा सबभन्दा कम पाउने वाडाले 66 लाख रुपियाँ पाएको छ भने सबभन्दा बढी पाउने वाडाले 90-92 लाख रुपियाँ पाएको छ।
धनगढी उपमहानगरपालिकाका 19वटा वडामा आएको बजेटबाट 65% विकास निर्माण र 35% बजेट लक्षित वर्गका क्षेत्रमा विभाजन गरिएको उहाँको भनाइ छ।
वाडामा भएका सबै कार्यक्रमलाई हामीले प्राथमिकतामा राखेका छौँ। पहिलो कुरा त के भने समानुपातिकमा जानु पर्यो भन्ने कुरा हो। जस्तै अब हामीले 35% जस्तै महिला, बालबच्चा, आदिवासी, जनजाति, दलित, अपाङ्गहरू यी सबैका लागि 35% छुट्याएको छ वाडामा। अनि त्यसपछि गएर बाँकी रहेको 65% जतिले विकास गर्ने हो।
खास गरी धनगढी उपमहानगरपालिकामा 17वटा वडा कटानको समस्या झेलिरहेका छन् भने वडा नम्बर 1 देखि 5 सम्मका वडाहरू डुबानबाट ग्रसित छन्। विगतका वर्षमा सम्पन्न हुने नगर परिषदले ठुल्ठुला कार्यक्रमहरू पारित गरे पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेका जनगुनासाहरू सुनिने गरेका छन्। यस वर्ष स्थानीयकै माग अनुसारका र नगरले पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सक्ने कार्यक्रमहरू मात्र पारित गरिने नगर प्रमुखको भनाइ छ।
एउटा सबभन्दा पहिलो कुरा भने 1 नम्बरदेखि 5 नम्बरसम्मको स्थिति भनेको त डुबानको हो। हामी डुबानको लाइनमा लागिरहेका छौँ। त्यसपछि गएर 19वटा वाडा मध्ये 17वटा वाडा भनेको कटानको हो। जस्तै बस्तीकै अब पानी पर्ने बित्तिकै त्रसित अवस्था भइराखेको छ जनताको अवस्था। यो दुईटा कुरालाई हामीले प्राथमिकतामा राखेको छौँ। विकास गर्ने क्रममा कुनैमा कलभट आवश्यकता होला, कुनैमा हेमपाइप आवश्यकता होला, कुनैमा पिच आवश्यकता होला र कुनै कुनै यस्तो ठाउँहरू पनि छ ग्राभेल नभएका ठाउँहरू पनि छ। त्यसैले जुन ठाउँमा जुन अवस्थामा जुन किसिमको छ त्यहाँ आवश्यकताका आधारमा हामीले छनौट गरेका छौँ। यो योजना भनेर होइन कि त्यहाँको आवश्यकता के छ, पहिलो आवश्यकता के हो जनताको, त्यो अनुसारमा छानेका छौँ र प्राथमिकताका आधारमा पनि हामीले छानेका छौँ।
विगतका वर्षहरूमा जस्तो नीति तथा कार्यक्रमहरू पारित गरेर कार्यान्वयनमा नआउनु भन्दा सीमित तर प्रभावकारी कार्यक्रमहरूको अपेक्षा नागरिकहरूको छ। रेडियो डेलीमेलका लागि महेन्द्र बम, धनगढी।
हामीसँग रिपोर्ट र समाचारको सिलसिला जारी नै छ, तर एकैछिनको यो छोटो व्यापारिक विश्रामपछि।
समाज, परिवेश र माटो सुहाउँदा जीवन्त कथाहरूको वाचन यात्रा कार्यक्रम शब्दसागर। अब हरेक सोमबार राति 9:15 देखि 10 बजेसम्म DR समर्पणका साथमा।
सुन्ने प्रयास गर्नुहोला।
आवश्यकता। गौरीशङ्कर इन्टरप्राइजेज धनगढीका लागि एकजना लेखापाल आवश्यक परेकोले इच्छुक व्यक्तिले आफ्नो बायोडाटा सहित साउन 30 गतेभित्र सम्पर्क गर्नुहोला। शैक्षिक योग्यता BBS pass, अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ। सम्पर्क स्थान फोर्स ड्याटसन कारको सोरुम, धनगढी चटकपुर। Mobile number 9815611912, 9815611912।
ब्रेकपछि समाचारमा स्वागत छ। मुलुकका विभिन्न स्थानमा केही दिन यता सिजनल फ्लू अर्थात् स्वाइन फ्लूको संक्रमणबाट 6 जनाको मृत्यु भएपछि आम सर्वसाधारणमा यसको सन्तास फैलिएको छ। यो रोग श्वास प्रश्वासबाट फैलिने भएकाले यसबाट जोगिन उच्च सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। केशव भट्टराईको रिपोर्ट।
मौसम अनुसार संक्रमण हुने भएकाले स्वाइन फ्लूलाई सिजन फ्लू पनि भन्ने गरिन्छ। सामान्य रुगाखोकीमा भाइरसको कारणले गर्दा यो बढ्दै जाँदा कडा निमोनिया हुने भएकाले मानिसको ज्यान पनि जान सक्ने चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार हावाको माध्यमबाट इन्फ्लुएन्जा जीवाणु तत्काल सर्ने भएकाले मानिसले खोक्दा वा हाच्छिउँ गर्दा मात्रै पनि यो रोगको जीवाणु आसपासका मानिसमा तत्काल सर्न सक्छ। विशेष गरेर रुगाखोकी संक्रमण देखिएका व्यक्तिले हात मिलाउँदा यो रोग सर्ने सम्भावना बढिरहेको देखिन्छ। सेती अञ्चल अस्पतालका physician doctor Sherbahadur Kamar.
Swine flu भन्दा पनि यो सिजनल फ्लू हो, सिजन सिजनमा हुने, विशेष गरेर यो ओसिलो मौसममा, यो मनसुन सिजनमा र जाडो सिजनमा विशेष गरेर हुन्छ। सिजनल फ्लू भने चाहिँ रुगाखोकी नि हो, सामान्य बोलीचालीको भाषामा चाहिँ भाइरसले गर्दाखेरि हुन्छ। यो सामान्य रुगाखोकी चाहिँ अब यो अलिक जटिलता हुँदै गयो भने कडा खाले निमोनिया हुन्छ। निमोनिया भइसकेपछि चाहिँ शरीरको सम्पूर्ण अङ्गहरूमा निमोनियाले गर्दाखेरि असर भएर अनि बिरामीको मृत्यु हुन सक्ने सम्भावना बढी हुन्छ, जुन चाहिँ शरीरमा अक्सिजनको मात्रा कम भएर। यो सर्ने तरिका चाहिँ यो सामान्य यो भाइरसबाट हुने रोग हो, श्वास प्रश्वास माध्यमबाट हुन्छ भनौँ न। मतलब खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि नाकबाट निस्किने जुन सेक्रेसन हुन्छ हातमा लाग्छ, एउटा हात सिँगान लाग्यो भने त्यो हातले अर्को मान्छेको हातलाई छोयो भने अर्को मान्छेको हातमा सर्छ, त्यसपछि फेरि त्यहाँबाट अर्को मान्छेलाई सर्न सक्छ। विशेष गरेर रुगा खोकी र हात मिलाउँदाखेरि सर्छ, जस्तै नजिकै बसेर खोक्यो भने, सास फेर्दाखेरि नजिकै मान्छे बस्यो भने यो चाहिँ यसरी सर्न सक्छ।
साधारण रुगाखोकी लाग्नु, ज्वरो आउने, टाउको दुख्ने तथा रिँगाटा लाग्नु, घाँटी दुख्ने, सास फेर्न गाह्रो हुने, खाना नरुच्ने, वाकवाक लाग्ने र बच्चामा झाडा पखाला हुने जस्ता यसका मुख्य लक्षणहरू देखिने गरेको चिकित्सकहरूले बताएका छन्। त्यस्तै स्वाइन फ्लू सरुवा रोग भएको हुँदा कुनै पनि व्यक्ति सार्वजनिक ठाउँमा जाँदा मास्क लगाउने, खोक्दा वा हाच्छिउँ गर्दा रुमालको प्रयोग गर्ने, साबुन पानीले राम्ररी हात धुने, झोलिलो खानेकुराको सेवन बढी मात्रामा गर्ने र स्वाइन फ्लू शङ्का लागेमा बेलैमा स्वास्थ्य परीक्षण गराएर पनि यो रोग लाग्नबाट बच्न सकिन्छ। बालबालिका, गर्भवती महिला, दीर्घरोगी तथा वृद्ध वृद्धालाई पनि यस्तो रोगको संक्रमण चाँडै हुने भएकाले उनीहरूले विशेष सतर्कता अपनाउनु पर्छ। पुनः एकपटक डाक्टर शेरबहादुर कमर।
लक्षण चाहिँ अब साधारण रुगाखोकी हुँदा जे हो नि त्यही हुने हुन्छ, जस्तै टाउको दुख्छ, ज्वरो आउने, घाँटी दुख्ने हुन्छ, त्यसपछि रुगाखोकी लाग्ने त्यो भइहाल्यो, सास फेर्न गाह्रो हुन्छ, अनि ज्वरो आएपछि खाना नरुच्ने, वाकवाक लाग्ने हुन्छ, अनि बच्चाहरूमा चाहिँ झाडा पखाला लाग्ने हुन्छ होइन। यसको खास उपचार चाहिँ अहिले त्यति प्रभावकारी छैन र सामान्य जे जे समस्याहरू हुन्छ ती समस्याहरूलाई कन्ट्रोल गर्ने हो उपचारमा चाहिँ। शरीरमा पानीको मात्रा कम भयो भने सलाइनहरू दिने, फ्लुइड दिने, यी गर्नुपर्छ। खोक्दा हाच्छिउँ गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने मुख छोप्नुपर्छ एक नम्बरमा। यदि हातमा रुमाल छैन भने हातले काम गर्दा गर्दै पनि खोकी आयो भने चाहिँ यो पाखुराले पनि नाकमुख छोप्न सकिन्छ। अनि अर्को चाहिँ राम्रोसँग हात धुने बानी गर्नुपर्छ। साबुन पानीले राम्रोसँग मिची मिची प्रक्रिया पुर्याएर राम्रोसँग हात धोयो भने हातमा भएको कीटाणुहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। बिरामीहरू धेरै भएको ठाउँमा जाँदाखेरि मास्क प्रयोग गर्यो भने राम्रो हुन्छ। अनि रुगाखोकी लाग्यो भने चाहिँ प्रशस्त मात्रामा झोल कुराहरू खाने, पानी प्रशस्त पिउनुपर्छ, अनि पोसिलो खानेकुराहरू खानुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भने अनावश्यक रूपमा मानिसहरूको भिडभाड भएको ठाउँमा नजाने, हात मिलाउनु भन्दा नि नमस्कार गर्यो भने यो रोगबाट बच्न सकिन्छ, किनभने हात मिलायो भने हातबाट पनि सर्न सक्छ भनेर।
स्वाइन फ्लू बारे सचेतनाका लागि मातहतका कार्यालयमा परिपत्र गरिसकेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख टङ्क प्रसाद चापागाईले बताउनुभयो। लक्षणका आधारमा शङ्का लागेमा त्यस्ता बिरामीलाई अञ्चल अस्पतालमा रेफर गर्न सबै स्वास्थ्य संस्थामा पत्रचार गरिएको उहाँको भनाइ छ।
यसमा हरेक रोगको बारेमा जिल्ला जनस्वास्थ्य कार्यालयले सजगता अपनाउने गर्छ। यसै क्रममा पनि स्वाइन फ्लूको बारेमा पनि हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई यसको बारेमा जानकारी गराउने, पत्राचार गर्ने, यस ब्रोसरहरू चाहिँ पठाउने काम चाहिँ गरिसकेको छ। त्यस्ता शङ्कास्पद जस्तो बढी चाहिँ बङ्गुरसित खेलेको, जनावरसित खेलेका मान्छेहरूलाई अथवा चाहिँ चराचुरुङ्गीसित खेलेको बढी चाहिँ खेलेका मान्छेहरूलाई रुगाखोकी लागेर अलिक बढी मान्छे धेरै चाहिँ प्रभावित भएको अवस्था र स्थानीयमा निकायमा उपचार गर्दाखेरि सहजै निको भएन भने त्यस्ता व्यक्तिहरूलाई अलि उच्च स्तरको अस्पतालहरूमा पठाएर उनीहरूको रगत परीक्षण गरिन्छ। रगत परीक्षण पश्चात अनि रोगको पहिचान हुन्छ। पहिचान गरिसकेपछि त्यही अनुसारको चाहिँ उपचारको व्यवस्था गरिन्छ।
सार्वजनिक स्थानहरूमा जाँदा मास्क प्रयोग गर्नु, खोक्दा हाच्छिउँ गर्दा रुमालले मुख छोप्नु र साबुन पानीले हात धुनु नै यसबाट बच्ने प्रमुख उपाय हो। तसर्थ यस्ता सामान्य कुराहरूलाई हामी सबैले व्यवहारमा उतार्न जरुरी छ। रेडियो डेलीमेलका लागि केशव भट्टराई, धनगढी।
पछिल्लो समय युवा पुस्ताको फेसनप्रति आकर्षण बढ्दो छ। बजारमा आएका नयाँ नयाँ डिजाइनका लुगा कपडा युवा युवतीका रोजाइमा पर्ने गरेका छन्। अझ रोजाइ र साइज अनुसारको कपडा तयार हुने र नयाँ नयाँ फेसन तथा डिजाइनमा सुहाउँदो कपडा तयार गरिने हुँदा बुटिकतर्फ महिलाहरूको आकर्षण झनै बढ्दै गएको पाइएको छ। युवा पुस्ताको फेसनप्रति आकर्षण बढ्दै गएपछि धनगढीमा बुटिक व्यवसाय समेत फस्टाउँदै गएको छ। पद्मा जोशीको रिपोर्ट।
आफ्नो रोजाई र साइज अनुसारको कपडा तयार हुने र नयाँ नयाँ फेसन तथा डिजाइनमा सुहाउँदो कपडा तयार गरिने हुँदा पनि बुटिक नै रोजाइमा पर्ने गरेको बुटिकमा लुगा खरिद गर्न पुगेका ग्राहकहरू बताउँछन्।
बुटिकमा चाहिँ महिलाको आकर्षण बढ्नु भनेको अब मेन कारण चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको अब स्टाइलिसहरू कपडाहरू पाउँछ। अब महँगो त अभियसली हुन्छ नै होइन अरूको कम्पेरिजनमा हेर्दाखेरि, तर मेटेरियलहरू नि राम्रो पाउँछ। मेरो चाहिँ रोजाइ फर्स्ट बुटिक नै हुन्छ।
पहिला त अब फेन्सी पसलमा जान्थे, अब त बुटिक खुलिसकेको छ, बुटिकमा पनि आउँछ। अब त्यहाँ गयो भने गाउनहरू अनि लेहेङ्गा अरू स्कर्ट र ब्लाउज जस्तो त्यही भएर बुटिकमा आउँछ हामीहरू।
बुटिकका लागि आवश्यक अधिकांश कपडा भारतीय बजारबाट आउने गरेको छ। अहिले बजारमा घाँग्रा, लेहेङ्गा चोली, गाउन, साडीको माग बढ्दै गएको बुटिक सञ्चालकहरू बताउँछन्। पार्क चोकमा बुटिक सञ्चालन गर्दै आउनुभएकी ममता सिंह।
काठमाडौँदेखि दिल्लीदेखि नै सामान लिएर आउँछौँ। अब विभिन्न किसिमको अहिलेको महिलाहरूको इच्छा अनुसारको होइन लुगाहरू, अब जस्तै कुर्तीहरू भयो, गाउनहरू भयो, लेहेङ्गाहरू भयो, डिजाइनर कुर्तीहरू माग्छन्। अनि त्यो कुर्तीहरू आफै नै उहाँको डिजाइन अनुसारकै इच्छा अनुसारकै बनाइदिने हुनाले केही नभए नि ल 20-25 जना नै आउँछन् होइन। उहाँको इच्छा अनुसारले उहाँले चाहे अनुसारले बनाउन सकिने हुनाले अहिले बुटिकको राम्रै छ। अहिले बुटिकमा अब केही नभने पनि 3-4 जना जति चाहिहालिन्छ।
कुनै समय सम्भ्रान्त परिवारका मानिसले मात्र प्रयोग गर्दै आएका बुटिकका डिजाइनेबल कपडा अहिले सर्वसाधारणको रोजाइमा समेत पर्ने गरेको छ। बढ्दो आधुनिकता र सहरीकरणले गर्दा धनगढीमा बुटिक व्यवसाय फस्टाउँदै गएको बुटिक सञ्चालकहरूको भनाइ छ। एलेन चोकमा रहेको निसाज फेसन बुटिककी सञ्चालिका निशा भण्डारी।
3-4 लाखदेखि स्टार्ट गरेको होइन, 2 वर्षको अवधिमा होइन 8-10 लाखसम्मको बनाएको छु होइन। अब फ्युचरमा अझ राम्रो गर्दै होइन लगानी बढाउँदै जाने विचार गरेको छु। विदेशबाट पनि धेरै जस्तो हाम्रो यहाँबाट बनाएर पठाउने गर्छौँ होइन। उताबाट पनि हामीले अनलाइनबाट धेरै ड्रेसहरूको फोटो राखेको हुन्छ होइन, त्यो हेरेर उताबाट पनि अर्डर आउने गर्छ, त्यहाँ पनि पठाउँछौँ। दिनको त्यही 10, 15, 20 त्यो अब सिजन अनुसार हुन्छ, सिजन कस्तो छ त्यो अनुसार हुन्छ ग्राहकहरू चाहिँ।
सबैजसो बुटिकले 5-7 जनालाई रोजगारी समेत प्रदान गरेका छन्। बिना जोखिम सजिलै राम्रो पारिश्रमिक पाइने तथा सिप सिकेर त्यसको उचित सदुपयोग गर्न सकिने र कामबाट राम्रो प्रतिफल हुँदा यसैमा सन्तुष्ट भएको बुटिकमा टेलरिङ गर्दै आएकी जयन्ती चौधरी बताउनुहुन्छ।
विशेष गरेर त महिलाहरूलाई अब त्यस्तो लेडिज आइटम छ हामीहरूकोमा, जेन्ट्स त बनाउँदैन। अब जस्तै ग्राहकले अब भन्न आएपछि त्यसको माग अनुसार त्यस्तो सिलाइ त हुन्छ। अब भनौँ अब ग्राहकले अब भन्न नआएपछि त्यस्तो त हामीले बनाउन सक्दैनौँ। स्केच कोरेर जस्तै भन्छ त्यो अनुसार तयार चाहिँ एकदम बनाइ। अब साधारण लेहेङ्गा पनि बनाउँछौँ, बुटिक अनुसार भन्छन् त्यो अनुसार लेस पट्टी वगेरा राखेर बनाउँछौँ। अनि चोली, लेहेङ्गा चोली अनि ब्लाउज डिजाइनर, अब सादा ब्लाउज, डिजाइन ब्लाउज सबै बनाउँछौँ। पढेपछि यति गर्थे कि गर्थेन होइन, अब सिप सिकेर चाहिँ मलाई एकदम खुसी नै लागेछ।
शरीरलाई सुहाउँदो किसिमको कपडा सिलाइ तथा डिजाइन हुने स्थानै बुटिक हो। धनगढीमा पछिल्लो समय एक दर्जन बढी बुटिक सञ्चालनमा छन्। बुटिकमा महिला ग्राहक मात्रै आउने भएकाले पनि अधिकांश बुटिक महिलाहरूले नै सञ्चालन गर्दै आएका छन्। प्रत्यक्ष वा अप्रत्यक्ष जुनसुकै किसिमले पनि पौराणिक कालदेखि नै मानिसहरूले नयाँ नयाँ डिजाइनको चाहना राख्दै आएका छन्। त्यति बेला सम्भव नभएका कुरालाई अहिलेका फेसन डिजाइनरहरूले बुटिक मार्फत पूरा गरिरहेका छन्। रेडियो डेलीमेलका लागि पद्मा जोशी, धनगढी।
कक्षा 12 को विज्ञान संकायको परीक्षाफल सार्वजनिक भएको छ। परीक्षामा नियमिततर्फ 79.89.44% र आंशिकतर्फ 43.96% विद्यार्थी उत्तीर्ण भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अनुसार नियमिततर्फ 44,897 विद्यार्थी परीक्षामा सहभागी भएकामा 35,668 जना उत्तीर्ण भएका हुन्। 17 जनाको परीक्षा रद्द गरिएको छ। यस्तै आंशिकतर्फ 9,489 विद्यार्थीले परीक्षा दिएकामा 4,137 जना उत्तीर्ण भएका छन्। 3 जनाको परीक्षा रद्द भएको छ। गएको वैशाख 10 गतेदेखि भएको परीक्षाको नतिजा सार्वजनिक भएको हो। अरू संकायको परीक्षाफल भदौ मसान्तभित्र सार्वजनिक गर्ने तयारी भएको छ।
अन्त्यमा यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
बझाङमा पहिरोमा पुरिएर 2 जनाको मृत्यु। कञ्चनपुरको बेदकोटमा खोलाले बगाउँदा एक वृद्धको ज्यान गयो। कैलालीको भजनीमा नदीमा बगेर एकजना बेपत्ता।
बाढी घरभित्र पसेपछि कैलालीका विभिन्न गाउँमा सयौं परिवार विस्थापित। राहत तथा उद्धार कार्य जारी रहेको प्रशासनको भनाई।
धनगढी उपमहानगरपालिकाको प्रथम नगरसभा अधिवेशन भोलि हुँदै 1 अर्ब 14 करोड बराबरको बजेट नीति तथा कार्यक्रम पारित हुने। 65% बजेट विकास निर्माण र 35% बजेट लक्षित वर्गका लागि छुट्याइयो।
र पहिरोका कारण बिहानदेखि अवरुद्ध बझाङको जयपृथ्वी राजमार्ग अझै सुचारू भएन। गैरातीदेखि अवरुद्ध भीमदत्त राजमार्ग बिहानबाट सुचारू।
हवस् त, समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।